धान काट्ने काटाइ हो आज हाम्रो। हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। अब त्यतातिरको अवस्था के छ, यता त हामीले धान काट्यौँ आज भर्खर। यो हाम्रो घर हो। अनि हामीले यति जति काट्यौँ साथीहरू। उयो भान्साको ढोका हो, त्यो भित्र बुढा खाना पकाउँदैछन्। यी मन्जरी हुन्, मन्जरी धान काट्नमा एक नम्बर छन् भने ऊ हेर्नु, ऊ यिनको प्रचार प्रसार गरिदिनु पर्यो अरे होइन। धान काट्ने कसैका खेतहरूमा धान काट्ने मान्छे कम भएछन् भने यिनलाई बोलाउनु होला। यी त एक नम्बर हुन्, चट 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 पारिदिन्छन्। हेर्नु गाइस, ऊ ऊ ऊ ऊ ऊ यस्तो गर्दा गर्दै काहीँ कि हात पनि चट गरिदिन्छ नि। तपाईँ बिस्तारै बिस्तारै मजाक गऱ्यो। ल म के टाइम पास गरौँ होइन, अब म पनि काट्छु। यताउताको मान्छेले देख्यो भने आफू टाइम पास गर्दैछ अनि ऊ मात्रै काट्दैछ भन्छन्। त्यही भएर ऊ बुवा पनि हेर्न आइसक्नुभयो। हेर्नु गाइस, ऊ भयो होला कि। हेलो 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 गाइस, हामी यो मिरमिरे उज्यालोमा साथीहरू अब धान काट्छु। धेरै भिडियो बनाएर पनि भएन होइन, स्टोरेज पनि फुल हुन्छ। एकछिन ठ्याक्क आधी काटिसकेपछि म भिडियो बनाउँछु। ल बाई। अब गाइस यिनकै कमी थियो है, अब यो सबैले काटिसके। अनि अब हामी अन्त्य अन्त्यमा छौँ गाइस, यति हो दिनु। अब गर्मी त साह्रै भयो, यति नै हो काट्ने त। अब यति पटुकी कमरैमा तौलिया। चुप्प लाग्नु बुढा, बनाउनु भएन बिगाड्नु न। मान्छेको आफ्नो आफ्नो चोइस हुन्छ नि त। मलाई मेरो बुढाको भिडियो बनाउनु मन छ होला। ल के गर्ने, धान काटेको। कति बेला भेटाउँछ बाजरी। त्यसपछि के हो, धनगढीको बसमा चट्ट मलाई ल्याइदिनु। के हो नै, आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हो कि।
कालो चस्मा। टाटा चस्मा।